हुन्छ, हामी आजको हाम्रो आजको हप्ताको पढाइमा हामी विशेष गरी भवेल साउन्ड, त्यसपछि कन्सोनेन्ट एन्ड प्रोनाउन्सिएसन रुल्सहरू हेर्नेछौँ, जसमा स्वर वर्ण पर्छ, व्यञ्जन अनि उच्चारण र नियमहरूको कुराहरू आज हामी हाम्रो दोस्रो क्लासमा हामी हेर्नेछौँ, जसमा लेसन टूमा चाहिँ फोकस अन ग्रिक भवेल्सको कुरा गर्छौँ हामी। हामीले अस्ति भवेल्सको कुरा गरेका थिएनौँ, आज हामी भवेल्सको कुरा गर्छौँ। अनि त्यसपछि हामी आज कन्सोनेन्टको कुरा गर्छौँ, अनि हामी डिप्थोङको कुरा गर्छौँ, अनि ब्रेदिङको कुरा गर्छौँ। यो चाहिँ महत्त्वपूर्ण कुराहरू हुन् हाम्रो ग्रिक भाषा पढ्नको लागि, होइन? जसमा हामी ग्रिकमा स्वर वर्ण, व्यञ्जन, दुई स्वर वर्ण, श्वास र टोन चिन्हहरूकोमा हामी ध्यान आज दिनेछौँ। अब जसमा सबभन्दा पहिला हामी दुई स्वरहरू भन्छौँ। दुई स्वर भनेको चाहिँ त्यसलाई कमन डिप्थोङ अथवा डिप्थोङ्स भनेर हामी भन्दछौँ। तपाईँले ग्रामरमा पढ्नु भने पाउन सक्नुहुन्छ। अनि डिप्थोङ भनेको के हो भन्दाखेरि दुईटा भवेल्स टुगेदर, होइन, सँगसँगै आयो भने त्यसलाई के भन्छ? डिप्थोङ्स भन्छ। जस्तै यहाँनिर एआई भनेको दुईटा भवेल्स हो, आई इआई भनेको नि भवेल्स हो, होइन? एइओ अनि यु, होइन, एआइओयु यहाँनिर भवेल्स छ। एआई, इआई, ओआई, एयु, ओयु, युआई, होइन, ओआई, होइन। यहाँनिर एआई भनेको I, UI I, यसको उच्चारण आई हुन्छ। एआई इआई ए ए हुन्छ यसको उच्चारण, दुईटा भवेल्स ए हुन्छ। ओआईको ओए हुन्छ, ओइ हुन्छ, होइन, दुईटा भवेल्सको। एयुको औ हुन्छ दुईटा भवेल्सको, अनि ओयुको उ हुन्छ दुईटा भवेल्सको, अनि युआई उही हुन्छ। यो दुईटा भवेल्स टुगेदर आउँदाखेरि यो भवेल्सको नामहरू। यसलाई चाहिँ के हो? यो चाहिँ डिप्थोङ्सहरू। डिप्थोङ्स भनेको चाहिँ दुईटा भवेल्सहरू सँगसँगै आउनलाई के भन्छ? हामी डिप्थोङ भनेर भन्दछौँ। When two vowels comes together it calls diphthong भनेर हामी भन्छौँ। एआई र AI, AI OI, AU, OU and UI उई भनेर हामी डिप्थोङको उदाहरणहरू हामी यहाँ देख्छौँ। र अर्को कन्सोनेन्ट व्यञ्जन हामी हेर्छौँ भने all letters other than vowels are consonant. के अरे भवेल्सभन्दा बाँकी रहेको सम्पूर्ण ग्रिक भाषाका अन्य अक्षरहरू चाहिँ को हुन्, के हुन्? तिनीहरू चाहिँ कन्सोनेन्ट साउन्डहरू हुन्। एक्जाम्पल, तल दिएको ग्रिक ल्याङ्ग्वेज पढ्नुहोस् त, कसैले पढिदिनुहोस्, अब सबैले पढ्दैन, के फरक पर्दैन, पढिदिनुहोस् त के हो?
गामा,
सुरुदेखि।
Beta, gamma, delta, theta, kappa, lambda,
the मु नु।
mu.
त्यो एम जस्तो छ, एम जस्तो देखिन्छ, मु नु, होइन?
नु।
नो।
Beta, gamma, delta, theta, kappa, lambda, mu, nu, यिनीहरू चाहिँ के हो? यो चाहिँ कन्सोनेन्टको उदाहरणहरू मात्र, यिनीहरू मात्र कन्सोनेन्ट होइनन्, अरू पनि कन्सोनेन्ट छन् भन्ने कुरा चाहिँ मैले तपाईँलाई यहाँबाट स्पष्ट पार्न चाहन्छु। सम्पूर्ण एइआइओयु, होइन, पाँचवटा भवेल्सहरू इङ्ग्लिसमा छन्, हामी त्यो भवेल्सको बारेमा एकछिनपछि हेर्नेछौँ। अर्को हामीले यहाँ ध्यान दिनुपर्ने अर्को कुरा के छ भने नि ब्रिथिङको कुरा आउँछ, होइन? ब्रिथिङ मार्क्स भन्छ। There are two breathing marks in Greek, they are called smooth breathing and rough breathing भन्छ, होइन? स्मुथ ब्रिथिङ भनेको के भन्दाखेरि विदाउट साउन्ड, हैन, सास हैन, सासले मात्रै बोलिने भाषा भन्छ त्यसलाई, हैन। मृदु सास वा सास बिना बोलिने वा उच्चारण बिना बोलिने, सास त फेर्ने बोल्ने तर के उच्चारण बिना बोलिने भाषालाई के भन्छ? त्यसलाई चाहिँ मृदु भाषा भनेर भनिन्छ। जस्तै हामी यहाँ के गर्छौँ, क ग ज द ब भन्ने शब्द देख्छौँ। अनि त्यसको तल हेर्छौँ भने नेपालीमा अझै त्यहाँनिर कल छ हैन, कला छ। अनि यहाँ चाहिँ अर्को कुनै पनि श्वास यसमा आएको हामी पाउँदैनौँ। यसको लागि यसलाई बुझ्नको लागि हामी अझै अर्कोमा जान्छौँ, रफ ब्रिथिङमा जान्छौँ भने हामीलाई अझै स्पष्ट बुझ्न सक्छौँ। रफ ब्रिथिङ मार्कलाई कठोर होइन, रफ श्वास पनि हुन्छ। अनि यसमा चाहिँ श्वासले उच्चारण गर्नुपर्ने चिन्ह हुन्छ, जस्तै रफ ब्रिथिङ मार्कले। पहिले मार्कलाई एकदमै ध्यान दिनु होला होइन। एउटा चाहिँ अल्फाको माथि हेर्नुहोस् है, अघि नको चाहिँ अल्फाको माथि होइन, अल्फाको माथि त्यो दायाँतिर बायाँतिर फर्केको छ हो, बायाँतिर फर्केको छ, अल्फाको माथि बायाँतिर फर्केको छ, त्यो चाहिँ स्मुथ ब्रेथ मार्क भन्छ भने अर्को अल्फाको माथि अथवा कुनै पनि अक्षरको माथि के हुन्छ, त्यो दायाँतिर फर्केको हुन्छ भने त्यसलाई रफ ब्रिथिङ मार्क भन्छ। जब तपाईँले यो चिन्ह देख्नुहुन्छ अनि त्यसको साउन्ड चाहिँ तपाईँले ह हुन्छ अथवा एच साउन्ड अगाडि थपिन्छ, त्यही भएर त्यसलाई के भन्छ, रफ ब्रिथिङ मार्क भनेर भनिन्छ। जस्तै नेपालीमा चाहिँ के छ भने ख लेख्नु पर्ने तपाईँले के ख कहिले पनि हुँदैन, त्यहाँ केएचए ख हुन्छ होइन त, अनि पिएचएल फल, फल होइन, फल हुन्छ। अनि यहाँ ह भए पनि हामी के गर्दैनौँ, ह हल भन्दैनौँ नि, के भन्नुहुन्छ, केएचए ख भन्दा हामी भन्दैनौँ होइन। अस्पाइरेटेड भनेको साससहित हामी भन्छौँ, तर के हो त्यसमा हामी एच चाहिँ प्रोनाउन्सिएसन गर्दैनौँ। यहाँनिर अगाडिपट्टि चाहिँ हामी के हुन्छ, एच आउँछ। जस्तै यहाँ के अरे हामी ती शब्दहरूलाई हेर्नेछौँ। जिएचए घ, यो नेपाली र ग्रिकमा फरक छ, यसकारण यहाँ फरक हुन्छ। जेएचए झ, डिएचए ध होइन, अनि बिएचए भ भनेर हामी इङ्ग्लिस नेपालीमा हामी पढ्ने गर्छौँ, इङ्ग्लिस र नेपाली पढ्दाखेरि। अनि हामीले दुईवटा ब्रिथिङ मार्क हेऱ्यौँ। पहिलो ब्रिथिङ मार्क चाहिँ स्मुथ ब्रिथिङ मार्क, जसमा चाहिँ के हो, हामी मृदु भाषा अथवा मृदु आवाजबाट भन्छौँ, यसमा कुनै पनि अक्षरमा परिवर्तन आउँदैन भने अर्कोमा चाहिँ के हो, रफ ब्रिथिङ मार्कमा चाहिँ एच भन्ने साउन्ड आउँछ भन्ने कुरा हामीले हेऱ्यौँ भने। अनि के अरे ग्रिक भाषामा तीन प्रकारका एक्सेन्टहरू छन्, जसको नाम चाहिँ एक्युट एक्सेन्ट भन्छ होइन। एक्युट एक्सेन्ट भनेको चाहिँ उदात्त भन्छ यसलाई नेपालीमा चाहिँ होइन। उदात्त भनेको के हो होइन, एक्युट एक्सेन्ट भनेको के हो भने त acute accent indicates the high pitch or raise tone, अथवा तपाईँले अङ्ग्रेजी पढ्दाखेरि राइजिङ टोन, फलिङ टोन सुन्नुभएको छ होला नि, त्यसै राइजिङ टोन भन्छ होइन। चाहिँ एक्युट भनेको चाहिँ राइजिङ टोन, तपाईँको टोन चाहिँ माथितिर उकालोतिर लाग्छ होइन। It shows where the voice is lifted during the pronunciation भनेको छ यहाँनिर। उदात्त चिन्हले उच्च स्वर वर्ण अथवा माथि उठेको ध्वनि जनाउँछ। यसले शब्द उच्चारण गर्दा कुन अक्षरमा मुख्य जोड दिन्छ भन्ने देखाउँछ। यहाँ ए होइन, यसको नाम चाहिँ ए हुन्छ भने अर्को चिन्हको नाम चाहिँ के छ भने ग्रेभ एक्सेन्ट हुन्छ। Acute accent, second is grave accent. Grave accent भनेको अनुदात भनेर भनिएको छ यसलाई नेपालीमा खोज्दाखेरि। अनि the grave accent represent a low pitch or unstressed syllables, अथवा यसलाई फलिङ टोन पनि भनेर हामी भन्दछौँ। One is rising tone, one is falling tone होइन। The voices tone is lower or flatter on this syllables. यसमा के हुन्छ, यसमा चाहिँ यसको टोन होइन चाहिँ लोवर हुन्छ। अब तपाईँ म्युजिक सिक्नलाई त के अरे हाई टोन अनि लो टोन अनि फ्ल्याट टोन थाहा छ नि होइन, फ्ल्याट टोन थाहा छ। हो, यो फ्ल्याट, त्यो फ्ल्याट साउन्ड आउँदाखेरि के हो, यो ग्रेभ एक्सेन्ट लाग्छ यसलाई होइन। यसलाई के भन्छ, एक्युट, बायाँबाट दायाँ एक्युट भन्छ, अनि दायाँबाट दायाँले ग्रेभ भन्छ होइन। एक्युट ग्रेभ होइन। एक्युट भनेको चाहिँ राइजिङ टोन भयो, ग्रेभ भनेको फलिङ टोन भयो। अनि तेस्रो हामीले यहाँ तेस्रो पनि देख्छौँ। तेस्रो सर्कमफ्लेक्स एक्सेन्ट भन्छ हैन। सर्कमफ्लेक्स एक्सेन्ट भनेको चाहिँ मिश्रित स्वरवर्ण भन्छ। अनि मिश्रित स्वरवर्ण भनेको चाहिँ यो कहिलेकाहीँ के हुन्छ, यसमा मिक्स भइरहेको राइजिङ एन्ड फलिङ टोन हैन, अर्थात् हाई पिच र लो पिच के हुन्छ एकै ठाउँमा मिसेर आएको शब्दमा के हुन्छ त्यो चाहिँ त्यसमा चाहिँ सर्कमफ्लेक्स लाग्छ भनेर भनेको। तपाईँले ग्रिक अक्षरहरूमा यी के चिन्हहरू देख्नुहुन्छ। तपाईँले अस्तिको क्लासमा सर यो चिन्ह भनेको के हो भनेर सोध्दै हुनुहुन्थ्यो होइन। आज चाहिँ हामीले के हो ग्रिक अक्षरमाथि देखिने चिन्हहरूको विषयमा हामीले अध्ययन गऱ्यौँ। ती चिन्हहरूमध्ये हामीले गरेको अध्ययनमा सबभन्दा पहिला हामीले के हेऱ्यौँ, रफ ब्रिदिङ मार्क हेऱ्यौँ, के अरे होइन स्मुथ ब्रिदिङ मार्क हेऱ्यौँ। स्मुथ ब्रिदिङ मार्क चाहिँ के हुन्छ, बायाँबाट दायाँतिर फर्केको हुन्छ भने अर्को रफ ब्रिदिङ मार्क त्यसको चाहिँ के हो दायाँतिर फर्केको हुन्छ, बायाँबाट दायाँतिर फर्केको हुन्छ र त्यसमा चाहिँ एच साउन्ड प्रोनाउन्सिएसन गर्दाखेरि एच साउन्ड आउँछ भनेर हामीले हेऱ्यौँ। स्मुथ ब्रिदिङ मार्कमा साउन्डमा कुनै पनि परिवर्तन हुँदैन भन्ने कुरा हेऱ्यौँ। त्यसपछि हामीले तिनवटा एक्सेन्टको कुराहरू हेऱ्यौँ। तिनवटा एक्सेन्टमा सबभन्दा पहिला एक्युट भनेको के हो, राइजिङ टोन, चाहिँ टोन पिच चाहिँ हाईमा जान्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि त्यसपछि फलिङ टोन भन्ने हामीले हेऱ्यौँ अथवा के अरे ग्रेभ भन्ने हेऱ्यौँ। ग्रेभ भनेको चाहिँ त्यो के हो, ग्रेभ भनेको चिहान सम्झिनुहोस् न होइन, जहिले पनि टोन चाहिँ तलतिर झर्ने, फ्ल्याटतिर झर्ने कुरा हामीले गऱ्यौँ, फलिङ टोन भनेर हामीले त्यसलाई अङ्ग्रेजीमा पढ्छौँ भने। अर्को त्यसपछि मिक्स टोन होइन, सर्कमफ्लेक्स चाहिँ के हो मिक्स टोन, त्यसमा कहिलेकाहीँ हाई पिच पनि हुन्छ, लो पिच पनि हुन्छ। यसकारण त्यसलाई हामी के भन्छौँ, स्वरित चिन्ह भन्छौँ होइन, स्वरित चिन्ह होइन। स्वरित चिन्हले मिश्रित स्वर वर्ण जनाउँछ जसमा स्वर वर्ण पहिले माथि र पछि तल झर्छ। सुरुमा स्वरित चिन्हमा सर्कमफ्लेक्समा चाहिँ सुरुमा स्वर चाहिँ हाई टोनमा जान्छ, त्यसपछि के हो त्यो लो टोनतिर झर्छ। यो चाहिँ उदात्त र अनुदात्तको मिश्रण हो पनि भनेर हामी भन्दछौँ। अब यसमा एउटा टेबल दिएको छ तपाईँलाई के अरे मेमोराइज गर्नको लागि, तपाईँलाई बुझ्नको लागि। एक्युट भनेको जहिले पनि के हो दायाँबाट बायाँतिर आएको हुन्छ, ग्रेभ भनेको बायाँबाट दायाँतिर गएको हुन्छ होइन, सर्कमफ्लेक्स भनेको दुईटाको मिश्रित, नमस्ते गरे जस्तो देखिन्छ यसरी, यस्तो नमस्ते गरे देखिन्छ होइन। एक्युट सर्कमफ्लेक्स भनेको चाहिँ उच्च माथि उठ्ने स्वर वर्ण हो उदात्त भनेको, एक्युट भनेको। ग्रेभ भनेको जहिले पनि तल होइन जोड नदिने स्वर वर्ण हो। अनि सर्कमफ्लेक्स भनेको चाहिँ उठ्ने र झर्ने मिश्रित स्वर वर्ण, कहिले हाई पनि जान्छ कहिले लो पनि झर्छ भन्ने सर्कमफ्लेक्स एक्सेन्ट हामी भन्दछौँ। यहाँ एक्जाम्पलमा के अरे एक्युटमा चाहिँ राम, शान्ति, विद्या। नेपालीमा अब तपाईँलाई बुझाउन गाह्रो छ यो कुरा मैले यो शब्दबाट होइन, म नेपाली मेजरको विद्यार्थी होइन, यसकारण गुरु गुरु भन्दैन, गुरु राम होइन, म चाहिँ ऊ छ शान्तिमा, शान्तिमा चाहिँ के ग्रेप शान्ति होइन, देवता भन्दाखेरि देवता यहाँनिर क्या राइजिङ टोन र फलिङ टोन हामी मिश्रित देख्छौँ भने कि रन पी ता होइन। यो चाहिँ हामीले बुझ्नुपर्ने र स्मरण गर्नुपर्ने चिन्हहरू के के हो, एक्युट, ग्रेभ, सर्कमफ्लेक्स अनि smooth breathing mark and rough breathing mark, पाँचवटा महत्त्वपूर्ण चिन्हहरू। अब हामीले ग्रिक के अरे ग्रामरमा हेर्छौँ भने in Greek grammar there are seven vowels है। इङ्ग्लिसमा कतिवटा हुन्छ तपाईँलाई? How many vowels are in English? अब नेपालीको त कुरै नगरौँ कति छ होइन, इङ्ग्लिसमा कति भावेल्स हुन्छ? एइआइओयु होइन त, पाँचवटा एइआइओयु पाँचवटा भावेल्स हुन्छ।
पाँचवटा।
तर ग्रिकमा चाहिँ कतिवटा हुन्छ? सातवटा भावेल्स हुन्छ। के के भन्दाखेरि दुईवटा सर्ट भावेल्स, दुईवटा लङ भावेल्स, तिनवटा sometime long sometime short vowels हुन्छ। अब सर्ट भावेल्समा एओ होइन एप्सिलोन र ओमिक्रोन चाहिँ के हो सर्ट भावेल्स हो भने ए ओ होइन, अथवा एटा ओमेगा चाहिँ के हो? लङ भवेल्स है। एओ एओ एउटै छ नि त स्वर त होइन, एओ एओ, तर के छ? ग्रिक शब्द त, ग्रिक वर्ड त फरक छ। हेर्नुहोस् है, यहाँनिर एप्सिलोन र ओमिक्रोन चाहिँ सर्ट भवेल्स, तर एटा र ओमेगा चाहिँ के हो? लङ भवेल्स हामी देख्छौँ भने अल्फा, आयोटा एन्ड उप्सिलोन चाहिँ के हो? Sometime long, sometime short vowels भनेर हामी भन्दछौँ। अनि त्यति मात्र होइन, नेपालीबाट हामी भोल्स हेर्छौँ भने त्यो इओ होइन, एओमा चाहिँ के छ भने एओमा चाहिँ अ पनि हुन्छ होइन, उ पनि हुन्छ। ओमिक्रोन भनेको उ हुन्छ, कहिलेकाहीँ ई पनि भनेर भनिन्छ हामी होइन, अपसिलोन पनि भन्छ कसैले, के अरे एप्सिलोन पनि भन्छ। त्यही भएर यहाँनिर अ इ उ भनेको चाहिँ के हो? यो चाहिँ सर्ट, नेपालीमा अ इ उ चाहिँ के हो? सर्ट भवेल्स हो है, छोटो त ह्रस्व स्वर वर्ण भन्छ होइन। सर्ट भवेल्स भनेको ह्रस्व होइन स्वर वर्ण, लङ भवेल्स भनेको दीर्घ स्वर वर्ण। ह्रस्व भनेको जहिले पनि के हुन्छ? दायाँतिर होइन, ह्रस्व यस्तो होइन, यता यता उल्टाबाट लाग्छ, फुल लेख्दा यता यता फुल लेख्छ। अनि जसरी नेपालीमा यो फुल र फुलको शब्द फरक छ नि, ह्रस्व दीर्घ बिग्रियो भने, त्यसै गरी ग्रिकमा पनि के छ? ह्रस्व दीर्घ बिग्रियो भने त्यसको शब्दको अर्कै अर्थ लाग्दछ। यसकारण यहाँ भवेल्स चाहिँ एकदमै महत्त्वपूर्ण छ। भवेल्सले शब्दको अर्थ दिनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यहाँनिर एओ अनि एओ अनि एआइयु होइन, चाहिँ के हो? The meaning can be change due to the vowels length भनेको चाहिँ यहाँनिर के हो? यो भवेल्सको लम्बाइ होइन, दूरीको कारणले गर्दाखेरि त्यो शब्दको अर्थ पनि चेन्ज हुन सक्छ। जस्तै इक्जाम्पलको लागि यहाँ लेगो भन्ने शब्द प्रयोग छ, एलइजिओ लेगो। अनि यसको एन्डिङमा चाहिँ, यसको सुरुमा चाहिँ के छ? एप्सिलोन प्रयोग भएको छ है होइन है। अनि लोगोस भन्दाखेरि यहाँनिर के हो? ओमिक्रोन शब्द प्रयोग भएको छ, ले गो होइन, ले गो। यहाँनिर sometime long sometime short vowel प्रयोग भएको हामी देख्छौँ हो। एप्सिलोन चाहिँ सर्ट भवेल्स, तर ओमेगा चाहिँ के हो? Long vowels, sometime long sometime short चाहिँ यो लेगोमा चाहिँ प्रयोग भएको छ। गे यहाँ एका छ होइन, लोगो यहाँ ओमेगा छ होइन, लोगोस यो लेगो यहाँ हुँदैन, यो लोगोस मात्रै हुन्छ यहाँनिर। यसो हेऱ्यो भने दोहोरो सर्ट भयो चाहिँ यो चाहिँ लेगोमा चाहिँ दोहोरो सर्ट भएको छ यो राख्नुहोस् ल। यो लेगोमा चाहिँ के छ? दोहोरो सर्ट भएको छ यो, sometime long sometime short भएको छ। त्यही भएर मैले यसलाई के गरेँ? तल लगेर राखिदिएँ होइन। समटाइम लङ समटाइम सर्ट छ यसमा। लोगोसमा चाहिँ के छ? हामी सर्ट भएलमा देख्छौँ होइन। यो गे होइन, गे भनेको अर्थ, त्यसपछि लोगो भनेको लोगोसको लोगो हो। लोगो भनेको टु अर फर भन्ने आउँछ पछि तपाईँको क्लासमा। अर्को पिर भनेको फुल भनेर शब्द यहाँ प्रयोग गरिएको छ। यहाँनिर यो शब्दको के हो? एएनटिएचआरओपिओएस एन्थ्रोपोस होइन। यो के हो? ल कसैले पढ्दैछ त यो के हो? मैले देखाएको, मेरो माउसले देखाएको के हो यो? यो मेरो माउसले देखाएको के होला? कसैले पढ्न सक्नुहुन्छ?
लाम्डा अनि के हो त्यो?
लाम्डा अनि
अनि इप्सिलोन।
Lambda epsilon.
अनि के अरे gamma omega.
Okay, lambda epsilon gamma omega भने के हो? लाम्डा भनेको एल, एप्सिलोन भनेको ई, गामा भनेको जी, ओमेगा भनेको ओ होइन त?
एल।
के भयो त्यो?
एलइजिओ भएन
लोगो।
होइन त? एलइजिओ लेगो भयो त। तलको पढिदिनुहोस् अब।
Alpha, nu, theta, rho,
alpha,
Rho, omega, pi, Omicron,
omega, omega, pi, omicron,
अनि delta.
Sigma, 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 that's final sigma है।
zeta.
सिग्मा।
ल त्यसो भए अब त्यसलाई अङ्ग्रेजीमा नेपालीमा के हुन्छ? एएन टिएच एएन एन होइन है, त्यो एएन होइन त, अल्फा एन नु भनेको टी टी के अरे थी छ थी होइन, थलाई रोकार होइन त, थलाई रोकार हो नि त, आरओ रो होइन त, थलाई रोकार के हुन्छ?
ए
एन थ्रो, अनि पलाई ओकार ओ त। अङ्ग्रेजीमा पढ्यो भने एएन एएन एन भयो, टिएच आरओ एन्थ्रो पिओएस पोस एन्थ्रोपोस। त्यो तल के हो?
पाई अनि आयोटा।
त्यो पाइ होइन, त्यो फाइ हो।
P फी
ए फी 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 अनि आयोटा, लाम्डा, ओमिक्रोन,
Omicron, sigma.
Sigma होइन, त्यो सिग्मा।
के भयो त्यसलाई कसरी इङ्ग्लिसमा गर्नु त?
सिग्मा।
फी फी अनि आई।
फी भनेको
त्यसलाई मैले तपाईँले बुझ्दै गएर भन्यो भने के भन्छ यसलाई? नेपालीमा भन्यो भने चाहिँ फलाई इकार फी हुन्छ, ललाई ओकार लो हुन्छ, अनि स भयो नि त यो। फलाई इकार फी, ललाई ओकार लो स,
ल।
लो।
फिलोस होइन।
फिलोस।
अब यसलाई अङ्ग्रेजीमा लेख्यो भने पिएच, यो चाहिँ फ साउन्ड हो नि त, पिएचआइएलओएस
पी
ओ एस।
फल फल फिलोस होइन त।
फिलोस।
यो के हो लास्टको?
आयोटा।
टाउ टाउ।
त्यो आउट होइन, टाउ हो।
टाउ।
टो।
अनि पछि के अरे Epsilon, pi.
एप्सिलियन।
Upsilon,
न एप्सिलियन, अप्सिलियन।
पाई।
upsilon, pi,
अपसिलोन, Pi,
epsilon.
pi, omicron अनि सिग्मा।
ओमिक्रोन, सिग्मा।
के हुन्छ त्यो? अब मैले पढाएको पढ्नुहोस् त अब।
टौ।
टलाई ओकार होइन यो?
तलाई उकार।
टौ।
उकार ट
ट उ।
पाई।
ट उ।
तलाई उकार के हुन्छ? तलाई उकार।
ओ होइन यो?
अँ।
ओ।
ट।
सर यो
ओ।
ट उ।
लास्टको त सर, यो लास्टको
एस।
ट।
त जिटा होला नि सर, जिटा।
त्यो लास्टको सिग्मा हो। सिग्मा तिन किसिमको हुन्छ। पहिलो सिग्मा क्यापिटल सिग्मा हुन्छ, दोस्रो छ
ट।
ओ।
जस्तो सिग्मा चाहिँ मिडल सिग्मा हुन्छ, यो चाहिँ ending sigma, last sigma.
पियोस। टोपियस। टोपियस। टोपियस हो कि के हो कि?
टुपोस।
ट।
टोपियस।
टुपोस।
टुपोस। है ल, तपाईँले यो पनि अलिकति अब बुझ्नुभयो है।
अलि यसलाई अलि यसलाई ब्रेकडाउन गरेर पढ्नु पर्छ होला जस्तो लाग्छ सर।
सर, यो सिग्मा कति खालको हुन्छ अरे सर? सर।
ब्रेकडाउन हुन्छ, चिन्ता नगर्नुहोस्, आउँछ।
ए।
सर, यो सिग्मा भनेको कतिवटा हुन्छ अरे सर, यो सिग्मा?
तिनवटा हुन्छ सिग्मा है, तिनवटा सिग्मा हुन्छ, एउटा क्यापिटल सिग्मा, एउटा मिडल सिग्मा, एउटा फाइनल सिग्मा। क्यापिटल सिग्मा भनेको ई जस्तै हुन्छ होइन, अनि मिडल सिग्मा भनेको छ जस्तै हुन्छ, सिक्स जस्तै हुन्छ, अनि एन्डिङ सिग्मा भनेको एस जस्तै हुन्छ।
हामीले लेखेको चाहिँ मिडल सिग्मा।
हजुर, तपाईँले मिडल सिग्मा लेख्नु भएको छ, यो चाहिँ फाइनल सिग्मा हो।
छ जस्तो मात्रै
अब यहाँनिर अर्को शब्द प्रयोग गरेको छ, यो पढ्नुहोस् त के हो?
अल्फा।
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 ए, के अरे यो इप्सिलोन।
एफ।
यो अप्सिलोन।
अपसिलोन।
अनि टौ अनि ओमेगा।
टौ। ओमेगा, सिग्मा स।
होइन, ओमेगा।
उसो यो त के अरे पाइ होला।
ओमेगा हो।
ओमिक्रोन।
ओमेगा हो।
ओमिक्रोन।
ओमेगा।
पाइ।
ओमिक्रोन अनि
Omicron sigma.
Omicron
Omicron sigma.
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 ल, अब के होला पढ्नुहोस् त।
औटो। औटो।
ए।
औटो।
औटोस, औटोस।
ओके, औतोस, ओके। तलको?
अनि ओइकोस, ओइकोस, ओके।
ओमिक्रोन।
Omicron.
Iota.
Omicron, iota.
Iota अनि काप्पा।
कापा।
अनि रो।
हो।
Omicron sigma.
Omicron sigma.
बिकोस।
बिकोस त्यही छ त त्यो त।
त्यही लेखेको रहेछ त नि, नेपालीमा पनि त्यही लेखिरहेको रहेछ।
ओके। Because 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 because.
बिकोस त्यही लेखिरहेको छ।
हजुरलाई चाहिँ
तपाईँले भनेको नबिकोस्।
अनि ई।
मोबाइल हेर्छ।
ल। ल, सुन्नुहोस्।
अब यो चाहिँ इप्सिलोन।
सुन्नुहोस् है, ओआई उही हो नि त। के हो को स, एस भनेको स होइन त। ओआई ओइ के हो को स होइन, केओएस कोस होइन त।
कापा।
ओआई केओएस ओइकोस। तलको चाहिँ? यता लेखेको नहेर्नुहोस्, उता उता मात्रै हेर्नुहोस्, ट्राई गर्नुहोस्।
ओइ, त्यसको माथिको त्यो यस्तो यस्तो दिएकोलाई चाहिँ कसरी?
अहिले त्यसको कुरा म गर्छु तपाईँलाई, पहिला पहिला त्यहाँबाट पढ्नुहोस् त।
ओमिक्रोनको ओ अनि आयोटाको I ए ई।
ओ।
अनि कापाको क अनि ओमिक्रोनको ओ भनेपछि।
ओ।
एटा।
त्यहाँ ओमिक्रोन छैन तलमा त।
ए, तल पढ्ने।
तल पढ्ने।
तल पढ्ने। एप्सिलोनको ई, एप्सिलोनको ई, एप्सिलोनको ई अनि आयोटाको।
आइटा। आइटाको।
एल।
एप्सिलोनको ए, आयोटाको ई। अनि
आयोटाको आयोटा भयो रो।
अनि
बीको रो भयो।
रोको र, रोको र अनि देखि एटाको ए।
एटा।
अनिदेखि नु।
बीको नु।
नो।
अनि फेरि एटा।
अनिदेखि फेरि आयो एटा।
एटा।
ए।
एटा होइन, यो त्यो ए।
एटै हो।
एटा, एटा नै हो।
एटै हो त्यो।
एटा।
ए र।
एटै हो जेठा।
यहाँ त यही रेने।
ए र।
यो।
ए र।
यही रेने।
ए नु ए एरिया ए नु ए त।
भनेको ओमिक्रोन।
अब सुन्नुहोस् है, म तपाईँलाई सजिलो बताउँछु है, सुन्नुहोस् है।
एरी।
ए इआइए होइन, आरई
क्रोन आयोटा ओ।
एइआई।
रे, आरई रे होइन, एनई ने होइन त। इआइए आरई रे एनई ने हो। इआइआरइएनई होइन त यो अङ्ग्रेजीमा।
फेरि भन्नु त कसरी?
पाउनुहोस् है, म तपाईँलाई देखाइदिन्छु ल यहाँ टाइप गरेर।
ओमिक्रोन। आयोटा।
आ।
ओ।
ल हेर्नुहोस् है, यो भनेको के हो?
ओ। कापा।
यो भनेको ई हो।
ई।
I R E N E होइन त
E I.
बिकोस कसरी हुन्छ यो?
यो?
आर।
होइन त यो?
आई कसरी?
इरिने, एरिने भयो होइन, एरिने। यसलाई चाहिँ
कसरी भयो भने अब आर भनेको आर भयो भने त, रो भनेको आर, एन भनेको के अरे एटा भनेको ई भयो, एन नु भनेको एन भयो, ई भनेको के भयो, फेरि एटा भनेको के हो? ई भयो। एरेने।
एरेने।
आईको ई होइन त? ए अँ, मैले बुझेँ।
इआइए होइन त?
अँ, इटाको ए, इटाको।
आयोटाको I अनि एप्सिलोनको ई।
एप्सिलोनको ई नै भयो। अनि आयोटाको चाहिँ ई भयो होइन त? त्यसलाई चाहिँ आई लेख्ने।
आयोटाको I ink हो नि त। आयोटा भनेको इङ्क हो नि त।
इङ्ग्लिसमा चाहिँ आई लेख्ने होइन त?
अँ।
अब चाहिँ बुझेँ।
अब चाहिँ बुझ्नुभयो?
अँ।
ल ल।
सर। सर, यो ग्रिक अल्फाबेटमा यो त भयो अनि ट र जस्तो शब्दहरू चाहिँ त्यो अलि देखेन सर, त्यो न हुँदैन कि कस्तो हो सर तिनीहरू सर?
हजुर। र देखिया छ त, औटोस भन्छ त यहाँ माथि हेर्नु त। तौ भनेको टी भयो।
को ए।
र भनेको रो भयो।
गको र।
कुनै पनि शब्द भेट्दैन, सबै नेपालीमा भएको शब्द चाहिँ ग्रिकमा भेट्दैन।
त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो है त।
जस्तो ल ल पनि।
के अरे ई इप्सिलनको ई।
लाम्डा भनेको ल हो।
जस्तै मतलब जस्तै ग लेख्नु पर्यो भने जिए नै हुन्छ।
गामा।
गामाको जस्तै ग लेख्नु पर्यो भने जिए हुन्छ कि के हुन्छ?
अब तपाईँको नाम कसरी लेख्नु त्यो अनुसार हुन्छ है। जस्तै उदाहरणको लागि
कस्तो पानी परेको।
पानी ठुलो परेछ,
यहाँ पनि पानी ठुलो।
यता त बत्ती आएकै छैन।
बत्ती गयो हाम्रो भर्खरै यहाँनिर। अब हामी अर्को हेरौँ है त।
हाम्रो पनि गयो।
त्यसमा अब ट्रान्सलिटरेसन भनेको छ नि, अहिले तपाईँले लिपिन्तरण होइन, Writing Greek word in English letters, Greek शब्दलाई अङ्ग्रेजी अक्षरमा लेख्ने तरिका उदाहरण होइन। लोगोसको के हुँदो रहेछ? एलओजिओएस लोगोस। नेपालीमा चाहिँ के हो? एलओ लो जिओ गो स होइन, एलओ लो जिओ स गोस होइन त, एलओ लो जिओएस गोस होइन त।
सर लोक सर।
अनि थियोसको के हो? थियोसको चाहिँ टिएचई थिओएस ओस थियोस होइन।
ओ भनेको ओमिक्रोन।
अब तल चाहिँ लोगोस थियोस भनेको एक्चुली the logos भनेको वर्ड, थियोस भनेको गड, यो भनेको गड्स वर्ड भनेको होइन। अब परमेश्वरको वचन, नेपालीमा परमेश्वरको वचन लेख्यो भने चाहिँ शब्द चाहिँ अलिकति चेन्ज हुन्छ। जस्तै यहाँनिर लोगोस थिओ हुन्छ पछि गएर चाहिँ। अब अहिले चाहिँ के हो? परमेश्वरको वचन भनेको के हो? लोगोस थियोस भनेको वचन परमेश्वरको भन्ने भन्नु खोजेको यहाँनिर शब्द चाहिँ। कुरा बुझ्नुभयो? एलओजिओएस टिएचइओएस होइन, अनि एलओजिओएस टिएचइओएस लोगोस थियोस भयो।
लोगोस भनेको परमेश्वरको, थियोस भनेको वचन।
ल अब यहाँनिर चाहिँ यो खास मैले अघि नै अर्को ग्रुपलाई चाहिँ गरिदिएको हो, यो तपाईँले गर्ने समय आयो क्या। अब यो यसको अङ्ग्रेजीमा गर्ने समय आयो। तपाईँले यो शब्दहरूलाई चाहिँ के हो अभ्यास गर्नुभयो तपाईँले।
हो।
यो चाहिँ अब ग्रिक शब्द हो होइन, यो ग्रिक शब्द हो। तपाईँले के गर्नु पर्यो यसलाई इङ्ग्लिसमा, यो इङ्ग्लिस र नेपालीमा ट्राई गर्नु पर्यो। गर्नुहोस् त ल,
कपीमा लेख्ने?
कपीमा लेख्नुहोस् ल, यसलाई कपमा लेख्नुहोस्। म तपाईँलाई 5 मिनटको समय दिन्छु।
बिजी भएर राम्रोसँग सुन्न पाइनँ, एक मिनट मलाई फेरि रिपिट गरिदिनु सर।
मैले यहाँ अर्को शब्द दिएको छु,
हजुर।
त्यो शब्दलाई चाहिँ तपाईँले के गर्नु पर्यो, यो यहाँ हजुर एउटा एक यहाँ इङ्ग्लिसबाट इङ्ग्लिसमा, नेपालीमा नेपाली लेख्नु पर्यो।
इङ्ग्लिस र नेपालीमा भन्नु सर। हुन्छ सर, धन्यवाद।
ओके,
सर हजुरको म्युट छ त।
टी हेर्नु, यसो हेर्नु है, यो एउटा सिलेबस THE थी OS ओस भयो नि त है। कुरा बुझ्नुभयो नि? यसलाई नेपालीमा कस्तो हुन्छ? नेपालीमा थी अनि यहाँनिर ड्यास लेखेर के हुन्छ फेरि? ओस। ओस छ नि त, थिओस है। यसमा के हुन्छ? यसमा एलओ लो हैन, यहाँनिर के हुन्छ? एलओ लो गोस हैन, लो गोस, थिओस लो गोस, यहाँ लो अनि गोस, एलओ लो जिओएस गोस, डबल सिलेबस। अनि यसको एएन एन, यहाँ ए र एन छ, एन है, एन थ्रोपोस, एन्थ्रोपोस, एन्थ्रोपोस भनेको म्यान। यसलाई कुरिओस, कुरियोस भनेको लर्ड अथवा प्रभु। यसलाई के हुन्छ? मा, मा, अर्को THE थे, TAS टेस, माथे टेस। यसो गर्नुभएको छ? हेलो
हजुर गरेको छ एउटा मेरो
हजुर सर, एउटा लर्डको मात्रै एउटा मिस्टेक भएछ, अरू त सेम भएछ सर।
हो ल है। अब हामीले पढ्दाखेरि कसरी पढ्ने भन्दाखेरि चाहिँ THE थी OS ओस थिओस होइन, एलओ लो, यहाँ के छ? एउटा कन्सोनेन्ट छ, एउटा भोवेल छ है, है एउटा भोवेल, एउटा कन्सोनेन्ट, एउटा भोवेल छ। एन्थ्रोपोसमा हेर्नुहुन्छ भने पहिला के छ? पहिला भोवेल छ, त्यसपछि कन्सोनेन्ट छ हो। एन्थ्रोपोसमा पहिला के छ? भोवेल छ अनि कन्सोनेन्ट छ, त्यसपछि त्यही भएर एन भयो। अनि तर THRO चाहिँ फेरि ओमेगा चाहिँ के हो? भोवेल छ, त्यही भएर त्यहाँनिर के भएको छ? सिलेबस छुटेको छ। एन्थ्रोपोस कुरिओस मा थे टेस थिओस लो गोस। ल अब तपाईँले यो चाहिँ क्लिक गर्नुहोस् त, यसलाई चाहिँ यो चाहिँ तपाईँको अब घरमा गर्ने होमवर्क हो। यसरी नै अघि जस्तै गरेर माथि टेस थियोस् भने जस्तै के हो यो अगापे पिस्टिस होइन। यो पढ्नुहोस् त कसरी, ल पढ्नुहोस् त, यो पढ्नुहोस् मात्रै, यो गर्न चाहिँ घरमा गर्नुहोस्, अहिले पढ्नुहोस् मात्रै के हो यो? पढ्नुहोस् त।
के हो यो? अगापे।
के अगापे, राइट?
अगापे।
यहाँनिर अल्फा के हो?
अग होइन, अगा अगा होइन त, अगा पे, अगा अगा पे होइन त।
अ। ए। हो।
अनि तलको अर्को त्यो क्यापिटल पी हो होइन, पाई होइन त। अनि पिआइएसटिआइएस हो त्यो। पी भनेको पाई हो होइन, आई भनेको आयोटा, एस भनेको सिग्मा, पिआइएस then TIS
I S.
TIS के हो? पिस्टिस होइन त। पिआइपी एसटिआइएस टिस एस होइन त, पिस्टिस।
यो अगाडिपट्टिको यो
अगाडिको लेटर के क्यापिटल लेटर हो?
क्यापिटल लेटर हो,
के पाइको?
पाइको क्यापिटल,
कन्फ्युज भयो क्या। यस।
ए त्यो म त उसको के अरे आइटाको हो कि भनेर नि।
त्यही त म त
पाइको पाइ हो त्यो, क्यापिटल पाइ हो सबै। अनि यो थर्डको के हो?
तपाईँ ए
लेटर पनि हेर्न पर्ने रहेछ नि त हामीले अब चाहिँ।
लेटर पनि हेर्नुपर्छ नि, त्यही
अँ,
क्यापिटल लेटर हामीले हेरेको।
भएर अल्फाबेट चाहिँ के गर्नुहोस्, 10 पल्ट लेख्नुहोस् न कारण त्यही हो नि त, त्यसै भने होइन।
हेरेको। होइन, अहिलेसम्म स्मल मात्रै हेरेको थिएँ, यो अघि त।
क्यापिटल चाहिँ थाहा थिएन क्यापिटल।
भेटेको थियो
क्यापिटलले गरेको कस्तो भयो?
ल त्यो के हो तलको थर्डको?
के हो? के हो?
के हो सर?
एक्स केमा आउँछ? एक्स
एक्स।
फाइ छाई यहाँ छ भने त छाई भने नि यहाँ छ, फी छी भने यहाँ छ नि।
छी भन्छ छी।
त्यो सोचे कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ केएस पनि हुन्छ, त्यो सिएस पनि हुन्छ कहिलेकाहीँ।
ए छ ए
ए छे छे
छ छ ए
छे रे छे
रो आर
छेरेस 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 के
I एस छेरिस कि
खारिस,
ए
छेरेस
छारिस, खारिस, राइट?
ए री
छेरिस
हारिस।
खारिस हुन्छ नि,
छारी छारियस छारियस छारियस
हारिस।
खारिस।
छारिस।
छेरिस छेरिस।
हारिस अनि
केएचए खा खा अर छा खा, केएचए आरआइएस खारिस अर छारिस।
यो अगाडि चाहिँ के रे छाएको चाहिँ यो केएचमा आउँदो रहेछ है सर। यो
थर्डको फोर्थको के छ?
आ
ए आ अ अ अ ल
आ ला आ ला ल
ल।
अनि
हेर्नुहोस् है, एउटा भवल एउटा कन्सोनेन्ट होइन,
ए
अल
एउटा भवल एउटा कन्सोनेन्ट, एउटा भवल के छ? एएल होइन, अल,
अल अल
ए
अनि
ए
एल
एटिएच एथ होइन, एथ
ए अल ए अल
ई एच
ई
इआइए इया,
ए
I
Aletheia,
E
अले
अलेथिया भनेको ट्रुथ।
अलेथिया।
अर्को तलको फाइभको
आ जेड।
अलेथिया।
जेड
जेड जेड भनेको ज के
ज, ओके।
ज
ज जे अनि ओ हुन्छ होइन?
ओमेगा
के भन्छ?
ओ ई।
जे
ओ एन एनको जो।
जोय जस्तो जोय हो क्या?
जेट जेट
जो
जोय, okay, joy, joy.
O jet Jet
जो
There is no syllabus है, त्यो एउटा मात्रै सिलेबस छ त्यो हो, वान सिलेबस जोय।
जेट
then
जे ओ ए होइन?
ए जेटै
जेड ए ओ।
जेटै
अर्को चाहिँ के छ?
रिया जेटै रिया
अर्को त्यो के हो त्यो?
जोय पछि के छ?
हजुर।
टी
जोय पछि के हो त्यो?
त्यसको के के हो त्यो?
के हो जोय पछि यो?
यो त सिग्मा हुनुपर्छ।
सिग्मा, त्यो त्यही हो, त्यही हो, क्यापिटल सिग्मा
हजुर।
सिग्मा।
त्यही हो, फर्स्ट सिग्मा होइन।
ए ओ।
किनभने यो त
ए
ओ।
म्याथमा पनि हुन्छ नि सर।
ओ
यहाँनिर दुईटा तिनवटा सिग्मा यहाँ छ हेर्नुहोस् है। नम्बर के अरे पिस्टिसमा चाहिँ लास्टमा सिग्मा के छ? फाइनल सिग्मा छ हैन। अनि तपाईँले अर्को पिस्टिसको यतापट्टि पिआइएस पनि के छ? मिडल सिग्मा छ, 6 जस्तै हैन हैन। अनि अगाडि क्यापिटलमा आउँदा के छ? यहाँ क्यापिटल सिग्मा छ यी जसदेखि नै।
अब यसको उच्चारण चाहिँ के ओ नै हुन्छ सबै?
ई।
ओ नै हुन्छ होइन त?
हजुर।
त्यो पनि त्यसै ओ टी ओ टी अनि टिएच
सिग्माको स।
ए हुन्छ ओ टी ए अनि फेरि टिएच थिटाको टिएच अनि फेरि ई को ई अनि I A.
Okay.
ओटा थेसी ओठा थे यस त्यही हो OTATHEIA। यति धेरै अप्सन।
ओ चाहिँ कहाँ छ?
होइन, यस होला।
अब बल्ल बल्ल हुँदैछ अब।
यो जो यो चाहिँ के अरे सो
यस सो।
क्या हो?
SOTERIA हो त्यो।
सोटेरिया।
सो।
ओठा थे।
सोथेरिया।
तपाईँले पढ्नु भएको थियो नि सोटेरियोलोजी भनेर।
ओठा थे। ओठा।
सोटेरियल।
अँ अँ।
सोटेरियोलोजी हो त्यो।
ओठा थेरिया।
त्यो सोटेरियोलोजीको सोटेरिया यही हो। अर्को के हो त्यो? अर्को चाहिँ सोटेरिया पछि
ओ ओथेरिया पछि त्यो के हो?
पाई। सोटेरिया।
पाइ हो त्यो अगाडिको।
के हो त्यो?
पाई।
पाइ।
पाई पाई पाई।
पाइ।
पाइए।
पाइको पी।
एन पाई एन पिएन।
अनि एन।
ई।
एन।
ओके।
एन हो कि एन ई।
ए।
ई।
एटा एटा एटा।
You.
এটা।
पाई।
मु।
ओके, यदि यो कोरियनले यो पढ्यो भने के भन्छ?
पा। पाई।
पुन्युमा भन्छ कसै कसैले होइन।
पुन्युमा।
पिन्युमा।
तर यहाँ चाहिँ पी साइलेन्ट हुन्छ, के हुन्छ? न्युमा हुन्छ।
प्युन्युमा।
न्युमा मात्रै हुन्छ, पी साइलेन्ट।
यसलाई चाहिँ के रे वाइ लेख्नुपर्ने हो त्यो उसलाई?
ओ लेख्ने कि वाइ लेख्ने हो युलाई?
PNEUMA।
जस्तै
PNEUMA पुन्युमा होइन, अथवा पी चाहिँ के हो? साइलेन्ट हुन्छ, न्युमा हुन्छ। NEUMA न्युमा।
युमा। युमा।
न्युमा भनेको स्पिरिट।
एनई युमा एनयुएस।
माथि त्यो के अरे स्टेबल भएकोलाई चाहिँ के जनाउँछ? त्यो चाहिँ साउन्ड मात्रै होइन?
कुन चाहिँ माथिको?
जस्तै युको
त्यो के?
ओप्सिलोनको माथि त्यसलाई चाहिँ के यु मात्रै भन्छ?
अप्सन सर्कमफ्लेक्स भन्ने त्यो थियो।
त्यो भनेपछि you.
Circumflex sometime long, sometime short vowels.
यस भनेपछि यु भयो।
हुन्छ। अल्फा।
अब फेरि
तर न्युमा भन्छ है, पुनिमा भन्ने के भन्छ अरे? न्युमा भन्छ।
न्युमा।
न्युमा। Okay, and next after न्युमा के छ?
ON A M A अनि R
AMA M.
Okay.
T
okay.
I
okay, AMARTIA के हुन्छ?
एमओटिआइए।
AMARTI
एमओटिआ अरे।
अमार्टिया सुन्नु भएको छ?
एमओटी
अमर्टिया।
पाप सम्बन्धी अध्ययन, पाप सम्बन्धी अध्ययन अमार्टिया।
अमर्टिया। अमाटिया।
अर्को लास्ट के हो?
अर्को केओओ।
कोस्मोस।
केओओ MAS।
KOS KOSMOS cosmos.
Cosmos.
Cosmos भनेको संसार।
कोस्मो। KOSMOS।
Okay, यो तपाईँले गर्ने होमवर्क हो, यस कारण तपाईँले यो गरेर ल्याउनु होला है घरमा।
सिलेबस बनाउनु भनेको।
यसको पनि अ गा पे छोड्ने, सिलेबस छुटाउने, माथि जस्तै सिलेबस छुटाउने।
अब पङ्क्चुएसन मार्कमा हामी विराम चिन्ह भन्छ नि, फुल स्टपमा डट छ ग्रिक इङ्ग्लिसमा, अनि ग्रिकमा के छ, अलि मोटो डट छ। ओके, यहाँनिर full stop, comma, semicolon, colon, question mark, exclamation mark, quotation mark, apostrophe हैन, ड्यास, हाइफेन चाहिँ के छ फरक फरक छ।
उम्,
इङ्ग्लिसमा के छ, ग्रिकमा फरक छ। प्रश्न मार्क छ भने यहाँनिर के छ, कोलन जस्तो देखिन्छ, अनि एक्सक्लामेसन मार्कमा के छ, ब्राकेट क्लोज गरेर देखिन्छ, तर अलि मोटो तीर चाहिँ अलिक मोटो छ। अनि कोटेसन मार्कमा चाहिँ के हो, ड्यागेस के अरे इङ्ग्लिसमा फरक छ, अनि ग्रिकमा चाहिँ के हो, कोष्ठभित्र राखेको जस्तो देखिन्छ। अनि चाहिँ के हो, यी शब्दहरूमा आउने के हो चाहिँ पङ्क्चुएसन होइन, अर्थात् यसलाई हामी विराम चिन्ह पनि भनेर भन्दछौँ। अब write the Lipi words, write the Greek words using English letter for practice. तपाईँले यो आफै गर्नुपर्ने नै हुन्छ, यो नगरी हुँदैन। अब स्वर व्यञ्जनसँग मिलाएर कम्बाइन भावेल्स विथ कन्सोनेन्ट के के हुन्छ? अब भावेल्सहरू AEIOUO होइन, AEIOUO। Examples मा, मे, मी, मो, मु। होइन? Read the following word divided into the syllabus. के छ यहाँनिर THETOS ओस, ओके, अनि LOGOS लो, LOLO GOS गोस, ANTHROPOS anthropos भनेर यहाँनिर के हो सिलेबस छुट्याएर हामीलाई इक्जाम्पल दिएको छ। अब तपाईँले के हो यसलाई प्र्याक्टिस गर्नुपर्छ भयो। Write 15 Greek words dividing them into the syllabus. माथि दिएको छ सिलेबसको लागि यो शब्दहरू के गर्नुहोस्, सिलेबस छुट्याउनुहोस् भनेको यो घरमा क्लासपछि हैन। अनि त्यसपछि फोटो खिचेर के गर्नुहोस्, तपाईँले हात लेखेको असाइनमेन्टलाई सबमिट गर्नुहोस्। अनि यो चाहिँ के हो, आज हाम्रो पाठको अन्तिम भाग हो आजको क्लासको चाहिँ। अब तपाईँले के नबुझेको छ भने म फेरि भनिदिन्छु। केही छ प्रश्नहरू? आज बत्ती पनि छैन सायद तपाईँ कतिकोमा
15वटा ग्रिक शब्दको वर्गसँग।
बत्ती छ कि छैन?
वर्गसँग भनेको अघि छुट्टा जस्तै होइन सर?
हजुर हजुर, छुट्टा जस्तै THETOS ओस भने जस्तै। अनि अक्षर
बत्ती अहिले आइरहेछ।
आइरहेको छ, हाम्रो चाहिँ आएको छैन। अनि अक्षर चिन्नु पनि पर्यो है, तपाईँले अक्षर चिन्नु पनि पर्यो। अक्षर चिन्नु भएन भने छैन बढीलाई हुन्छ। हुन्छ, हामी आजको क्लास यति राखौँ होला। यो हिब्रू चाहिँ, यो ग्रिक चाहिँ गाह्रो हुन्छ अरे सुरु सुरुमा, यसकारण गाह्रो नमानिकन मेहनत गर्नु भने सजिलो हुन्छ। अर्को हप्ता फेरि भेटौँला होमवर्कसहित।
यो हालिदिनु।
आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ सुन्दर समयको लागि, र हामी हाम्रो क्लासलाई अन्त गर्नेछौँ। हामीलाई ग्रिक पढ्न गाह्रो छ, बुझ्न गाह्रो छ, कठिन छ प्रभु, तर पनि हामीलाई पढ्नको लागि चाहिने ज्ञान बुद्धि तपाईँले दिनुहोस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद सबै कुरा सुन्नुभएको लागि। अब हामी हाम्रो क्लासहरू छुट्नेछौँ, हामी आराम गर्नेछौँ, कोही हाम्रो काममा लाग्नेछौँ। हाम्रो सबै क्रियाकलापबाट तपाईँको नामको महिमा भएको होस्। धन्यवाद। बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन।
सर त्यो होमवर्क हालिदिनुहुन्छ सर?
तपाईँले अब हजुर
त्यो होमवर्क हालिदिनुहुन्छ? मैले त फोटो खिचेको छैन सर।
म हालिदिन्छु, चिन्ता नगर्नुहोस् त्यसो भने भए। ओके,